अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चालु आर्थिक वर्षको साउनदेखि चैत महिनासम्म कपिलवस्तु जिल्लाबाट मात्रै 280 भ्रष्टाचारका उजुरी परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवलद्वारा कपिलवस्तुको तौलीहवामा आयोजित भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन सम्बन्धी जिल्ला स्तरीय अन्तर्क्रिया कार्यक्रममा सो तथ्याङ्क प्रस्तुत गरिएको हो। संघीय, प्रदेश र स्थानीय तह गरी सो उजुरी परेको हो। आयोगका बुटवल स्थित कार्यालयका प्रमुख विनिता भट्टराईले आफ्नो कार्यक्षेत्रमा पर्ने लुम्बिनी प्रदेशका 9 जिल्लामा कुल 1048 उजुरी परेको बताउनुभयो। सबैभन्दा बढी कपिलवस्तु नगरपालिकाका 61, कृष्णनगरका 59, बुद्धभूमि नगरपालिका, मायादेवी र यशोधरा गाउँपालिकाका 31 31, बाणगङ्गा नगरपालिकाका 17, शुद्धोदनका 16, विजयनगरको 14, महाराजगञ्ज नगरपालिका 11 र शिवराज नगरपालिका 9 उजुरी परेका छन्। उजुरी परेका मध्ये 130 को विस्तृत अनुसन्धान प्रक्रिया अघि बढाइएको र त्यसमध्ये 70 वटाको अनुसन्धान सम्पन्न गरिएको भट्टराईको भनाइरहेको छ। आयोगका आयुक्त किशोर कुमार सिलवालले अख्तियारमा उजुरी पर्ने बित्तिकै सबै सकियो भन्ने भ्रम हटाउनु पर्ने बताउनुभयो। जिल्ला समन्वय समितिका प्रमुख बाबुराम आचार्यले कपिलवस्तुमा आफैले सहमति गर्ने अनि उसैले अख्तियारमा उजुरी गर्ने प्रवृत्ति बढेको बताउनुभयो। त्यस्तै कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेलले आफ्नो पालिकामा अनावश्यक अख्तियारमा उजुरी परेकाले कर्मचारीको मनोबल खस्किएको बताउनुभयो। दुःख दिने नियतले गरिएको उजुरीका विषयमा अख्तियारले ध्यान दिनुपर्ने उहाँको भनाइरहेको छ। प्रमुख जिल्लाधिकारी दिलकुमार तामाङले पारदर्शी, जिम्मेवारी र विधि अनुसार काम गर्नुपर्नेमा जोड दिनुभयो। व्यक्ति केन्द्रित र आफूलाई नै साध्य मानेर काम गर्ने प्रवृत्तिले गर्दा भ्रष्टाचार बढेको उहाँको दावी रहेको छ। कार्यक्रममा 14 जनाले विभिन्न जिज्ञासा राखेका थिए। आयोगका सहसचिव रमेश कुमार केसीले जिज्ञासाका विषयमा सुझाव दिनुभएको थियो। कार्यक्रममा महाराजगञ्ज नगरपालिकाका नगर प्रमुख अब्दुल कलाम खा, बाणगङ्गा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्याल, मायादेवी गाउँपालिकाका अध्यक्ष वलिउद्दिन मुसलमान, विभिन्न कार्यालयका प्रमुख, राजनीतिक दलका प्रमुख एवं प्रतिनिधि लगायतको सहभागिता रहेको थियो।